यो डाँफेज इत्यादि गैँडाज भनेर भनेको कुरामा चाहिँ एउटा कुरा बुझ्न जरुरी छ। संसारमा सगरमाथा भन्ने देश, सगरमाथा भन्ने चाहिँ नेपालमा मात्रै छ। यसको नाम माउन्ट एभरेस्ट हुन सक्दैन। हामी सगरमाथा भन्छौँ, अमेरिकनहरूले सगरमाथा नै भन्नुपर्छ। हामी माउन्ट एभरेस्ट चिन्दैनौँ, हामी त्योभन्दा बढी चोमोलुङमा चिन्छौँ, हामी माउन्ट एभरेस्ट चिन्दैनौँ। वैश्विक मञ्चमा गएर पनि यो काँडे भ्याकुर भन्ने संसारमा नेपालमा मात्रै छ। स्पाइनी ब्याब्लर भनेर युवाहरूले बुझ्छन् नि, स्पाइनी ब्याब्लर हामी भन्दैनौँ, भन्नु हुँदैन, त्यहाँ काँडे भ्याकुर नै भन्नुपर्छ। काँडे भ्याकुरको नाम काँडे भ्याकुर हो, स्पाइनी ब्याब्लर होइन। सगरमाथाको नाम सगरमाथा हो, माउन्ट एभरेस्ट होइन। एक सिँगे गैँडा नेपालमा मात्रै पाइन्छ। एक सिँगे गैँडालाई तिमी जेसुकै भन, यसको अङ्ग्रेजी नाम पनि एक सिँगे गैँडै, अनि मात्रै बुझ्छन् विदेशीहरूले। हाम्रो पहिचान, हाम्रो आफ्नो वास्तविकता। तर केपी ओलीज्यूले के पहिचान देखाउन, बताउन, बुझाउनका लागि ठुट्टे इङ्ग्लिस बोल्नुभयो होला? इङ्ग्लिस बुझेन कुनै के के भनेर गाली गर्नेहरूको म सुन्दै, इङ्ग्लिस बुझ्नेको एमसिसी बुझेको देखियो नि, होइन? जुम्रामा, लिखामा, आलुमा पिएचडी गर्नेहरूको इङ्ग्लिस देखियो नि, होइन? हामी भन्दै थियौँ यो कन्टेन्ट भनेको यसको आधिकारिक अनुवादक त हामी हो, अदालतले मात्रै हामीले चाहिँ अनुवाद गरेकोलाई मान्यता दिन्छ कि उहाँहरूले होइन। हामी भन्दै थियौँ कि उनीहरूले नेपालको कानुन मान्न बाध्य हुने छैनन् र नेपाललाई खर्च विवरण बुझाउन बाध्य हुने छैनन् भन्ने कुरो लेखेको छ, पढ्नुहोस् भनेको। नेपालका ठुला ठुला पुरा श्रृङ्खला चलाउने मिडियाहरूले पनि तिनकै मात्रै कुरा जनतामा बुझाएर भुकेर चाहिँ एकोहोरो हालिदिए दिमागमा। तर अदालतले हामीले भनेको चाहिँ मान्यो, पत्यायो। अदालत मात्र होइन, महालेखा परीक्षकले पनि। अहिले एमसिसी आफैले भनिदियो नि, हामी नेपालको कानुन मान्न बाध्य छैनौँ, कहाँ कहाँ खर्च भयो यो तिमीलाई दिन्नौ, तिमीले माग्न पनि पाउँदैन, कम्प्याक्टमा यो लेखाएको छ, पढ राम्रोसँग, पढेर आऊ भनेर भनिदियो। अनि खर्च विवरण दिएन। अनि महालेखा परीक्षकले प्रतिवेदन राष्ट्रपतिलाई बुझाउनु भयो अस्ति, खर्च विवरण दिन मानेन, नेपालको कानुन मान्न बाध्य छैनौँ भन्यो, हामीलाई त खाली दियो, स्वागत नेपालहरूले भनेकै ठिकै रहेछ भनेर खाली पेज रुँदै रुँदै लगेर राष्ट्रपतिलाई बुझाउनु भयो। बिचराहरूले पढेको इङ्ग्लिस होइन त, जानेको इङ्ग्लिस, इङ्ग्लिस जानेको हालत यस्तै हुन्छ। अहिले सम्मानित सर्वोच्च अदालतले अग्राधिकार दियो एमसिसीको मुद्दामा, हामी अहिले अदालतमा छौँ, खारेज गराउँछौँ। हेर्नुहोस्, अनि यिनले इङ्ग्लिस जानेन भनेर ओलीलाई भन्नेहरूको इङ्ग्लिस चाहिँ हामीलाई राम्रोसँग थाहा छ फेरि। अब त्यहाँ केपी ओलीज्यूले त्यही अर्थमा हामीले एक सिँगे गैँडा भन्नुपर्छ, हामीले सगरमाथा भन्नुपर्छ, माउन्ट एभरेस्ट होइन, हामीले चाहिँ काँडे भ्याकुर भन्नुपर्छ, स्पाइनी बाबर होइन भन्ने चेतनाको कारणले भन्नुभएको हो भने उहाँलाई सलाम छ। तर त एउटा दुईटा शब्द मात्र किन बोल्नु, पुरै नेपालीमा बोलेर दो भाषा राख्नु नि, होइन र? त्यो पो हो त गर्नुपर्ने त। चोमोलुङमा भन्नुहोस्, सगरमाथा भन्नुहोस्, काँडे भ्याकुर भन्नुहोस्, सबै नेपालीमा बोलिदिनुहोस् न। अनि उनीहरूले भनुन् कि दो भाषाले, इन्टरप्रेटरले एकछिन चोमोलुङमाको बारेमा दिउँ, चोमोलुङमा भन्दैछ के हो यार यो भनेर खोजुन्, होइन? अनि पो मजा आउँछ त। ऊ अटल बिहारी वाजपेयीले गर्थे त पहिला सुरुमा चाहिँ I know very well English to cast myself in front of you, तर म अहिले इन्डियन नागरिकको रिप्रेजेन्टेटिभ भएको हुनाले हिन्दीमा बोल्छु, यति चाहिँ इङ्ग्लिसमा भनेर अनि हिन्दीमा सर र बोल्नु भयो नि त। बोल्नु नि, एक प्याराग्राफ बोल्नु, बुझाइदिनु, केही फरक परेन। हाम्रो प्रतिनिधि बोल्दै हुनुहुन्थ्यो त्यो त्यहाँ। त्यो भएको हुनाले यस्ता सानातिना कुराहरूमा हामीले कहिलेकाहीँ यो खिसीटिप्री इत्यादि मात्रै गर्ने भने त्यहाँभित्र के छ, मैले चाहिँ स्कुल पढ्दैखेरि हामीले इक्जाममा लेख्दा पनि माउन्ट एभरेस्ट मैले कहिले लेखिनँ, मैले सगरमाथा लेखेँ। हामीले अभियानै चलाएका थियौँ विद्यार्थीहरूको तर्फबाट। अब यसमा म अरू धेरै जान्न, यो सम्बन्धमा साथीहरूको केही छ भने म चाहिँ त्यसलाई रेस्पोन्स गर्छु। साथीहरूको प्रश्नहरू केही छ भने, ढिला पनि भयो, लामो पनि भयो, मेरो विचारमा सकौँ कि जस्तो लाग्छ।
त्यो उसको अलिकति गरौँ न, अहिलेको प्रतिशोधपूर्ण राजनीति दुर्गा प्रसाद रोग।
यो विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। विद्युतीय कारोबार ऐनमा दफा 47 राखेकै प्रतिशोध साध्नलाई हो। मैले इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्टमा यसरी व्यक्तिका विरुद्ध कसैले केही लेख्यो बोल्यो भने त्यो अमेरिकामा, बेलायतमा ब्लास्फेमी स्ल्यान्डर एक्ट लागू हुन्छ, not the electronic transaction act. हामी कहाँ पनि गाली बेइज्जतीको मुद्दा लाग्छ, लाग्ने हो भने अब अर्को कुरा, उहाँका सवालमा एउटा विषयलाई लिएर अरू अरू मुद्दाहरू थप्दै गएको भन्ने मैले बुझेको छु। यदि त्यसो हो भने यत्रो दुई तिहाईको शक्ति एउटा दुर्गा प्रसाईले ढालिदिन सक्ने, दुर्गा प्रसाई मनको एकदम सफा मान्छे हो, म फेरि उस्तै सफा मान्छे छु। त्यसैले के भन्छु भने झापा निर्वाचन क्षेत्र नम्बर 3 मा ओलीले टिकट नदिएको कारणले मात्रै दुर्गा प्रसाईको विद्रोह भएको हो नि त। म प्रष्ट बोल्ने मान्छे हो, तर कहिलेकाहीँ टिकट नपाउँदा पनि देश र जनताका लागि कत्रो ठुलो फाइदा हुँदो रहेछ। उहाँले त विनोद चौधरीहरू यी यस्ता सारा दलाल पुँजीपति वर्गलाई अर्बौँको कर छुट दिने सरकारले एउटा भैँसी लोनमा किनेर लिएर आएर भैँसीको दुध बेचेर छोराछोरी राम्रो स्कुलमा पढाउला भन्ने सोचेको किसानको भैँसी भिरबाट लडेर मर्दाखेरि चाहिँ मिनाहा नदिने सरकारका विरुद्ध उहाँको आवाज हो नि, राम्रो भएछ नि। तर उहाँले भ्रष्टाचारी नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने भनेको ललिता निवास, जसलाई मृत्युदण्ड दिन जरुरी छ, लाई सम्मानपूर्वक त्यहाँ बोलो भने त हस्तक्षेप हुन्छ भन्छ अदालतले। न्यायाधीशहरूले कानुन बमोजिम फैसला गर्नुभयो होला, तर कानुन त गए गुज्रेको छ नि त, त्यो कानुनै हामी परिवर्तन गर्ने भन्ने पक्षमा छ। यसो भएकोले अहिले प्रतिशोध उहाँहरूले जे लिन खोज्दै हुनुहुन्छ यसले व्यवस्थाको अन्त्यको सुरुवात हो भनेर बुझ्न जरुरी छ। र व्यवस्थाको सन्दर्भमा अघि आदरणीय वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेज्यूले भन्दै हुनुहुन्थ्यो कि व्यवस्था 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 परिवर्तन, धेरैचोटि व्यवस्था परिवर्तन भए भनेर चाहिँ भनेको सुनिन्छ। व्यवस्था परिवर्तन नेपालमा एकचोटि पनि भएको छैन। के तपाईँले भोट दिएर जिताएको मान्छेले नो not eigen भन्दै भोट मागो अनि 1 second Prachanda, 1 second Oli, 1 second Deuba भन्छ भने, एक थोक भनेर भोट माग्छ अर्कै थोक गर्छ भने त्यसलाई दिएको भोट फिर्ता मागेर तल झार्न पाउने अधिकार कहिल्यै थियो इतिहासमा? भनेको राइट टु रिकल र रिजेक्ट थिएन। जसलाई कानुन बनाऊ भनेर 13 वर्ष अगाडि नै मैले सम्मानित सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश गराएको छु। हो, व्यवस्था परिवर्तन भयो भने रिकल र रिजेक्ट हुन्छ। अहिलेसम्म तपाईँको भोट आफ्नो हातले हालेकोबाट यो देशको प्रधानमन्त्री बनेको छ? सर हजुर कुन जिल्लाको? सिन्धुपाल्चोक। हजुरको पिताजीले भोट हाल्नुभयो होला, हजुरबुवाले पनि हाल्नुभयो होला। तपाईँको हजुरबुवाले भोट हालेको, आफ्नै हातले भोट हालेको मान्छे यो देशको प्रधानमन्त्री भयो अहिलेसम्म? बुवाले, तपाईँले पनि भएन, सायद तपाईँको छोरा अहिले 18 वर्ष भइसक्नुभयो होला। हजुर मानौ अब 5 वर्षमा हेर्नुहोस्, चार चार पुस्तासम्म एउटा चाहिँ जिल्लाको एउटा चाहिँ ठाउँको मान्छेले पुस्तौँ पुस्ता भोट हालेको मान्छे यो देशको सरकारको प्रमुख भएको छैन। कसले भोट हालेको मान्छे हुन्छ? अर्कै जिल्लाकोले, सांसदले भोट हालेको मान्छे सरकारको प्रमुख हुन्छ। जनताले भोट हालेको हो र? होइन। यसैले जनताले, हरेक जनता सांसद हो, हरेक जनता अहिले सरकारको प्रमुख चुन्नका लागि भोट हाल्ने अधिकार पाउँछ भने त्यो मात्रै व्यवस्था परिवर्तन हो। सांसदले सरकार ढाल्ने र बनाउने नै व्यवस्था हो। त्यसकारण व्यवस्था परिवर्तन भएको छैन। व्यवस्था परिवर्तनमा मृत्युदण्ड हुन्छ नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेलाई। व्यवस्था परिवर्तनमा 16 देखि 26 वर्षसम्मका मान्छेहरू अनिवार्य सैनिक स्वयंसेवामा हुन्छन् र देशभरिको खाली जमिनमा काम गरेर 2 महिनामा वर्ष दिन खाने पुर्याएर अघिल्लो वर्ष इन्डियाबाट ल्याएको 67 अर्बको चामल रोकिदिन्छन् आउने वर्ष। व्यवस्था परिवर्तन हुँदा पहिला ब्याङ्क लुट्नेले देश चलाउने, पछि सहकारी लुट्नेले देश चलाउने होइन। व्यवस्था परिवर्तन भनेको यी विशेषता हुन्छ। अहिले तपाईँको बाढी पहिरोको कुरा आइरहेछ नि, हाम्रो भुइँ विरोधी दुश्चिन्तन, घरमा अलिकति आँगन छ, माटो देख्नै हुँदैन मान्छेले, प्लास्टिक प्लास्टर लगाइदिइहाल्छ। जमिनबाट पानीको स्वाभाविक बाटोलाई तपाईँको चाहिँ छेकिदिन्छ निरङ्कुशतापूर्वक। शताब्दीौँसम्म पनि यहाँ राम्रा घर बने भन्दैमा बाटोले त्यो नदी।
जो जो मानिसहरूले प्रजातन्त्रको निम्ति, जनअधिकारको निम्ति, राष्ट्रको स्वतन्त्रता सार्वभौमिक सत्ताको निम्ति भनेर दुःख कष्ट उठाएर आन्दोलनमा भाग लिए र समाजमा परिवर्तन ल्याउने महत्त्वपूर्ण काम गरे, त्याग बलिदान गरे, आज त्यस्ता निस्वार्थ मान्छेहरू, निस्वार्थ योद्धाहरू प्रजातन्त्रका, राष्ट्रका भविष्यका योद्धाहरूमाथि का कामहरूप्रति भइरहेको यो लाञ्छना बडो दुःख लाग्दो छ। त मैले के भन्न चाहन्छु भने जुन उद्देश्यले ती व्यक्तिहरूले, ती महान योद्धाहरूले लड्नु भएको थियो, अझै पनि लडिरहनु भएको छ, त्यसको विपरीत आज समाजमा हामी देखिरहेका छौँ। यस्तो किसिमको जुन अहिले गणतन्त्र, लोकतन्त्र, गणतन्त्र लगायत समृद्धि निर्माण लगायतका विभिन्न कुराहरू जो गरिएका छन्, तर के वास्तवमा यस्तै किसिमको लोकतन्त्र, यस्तै किसिमको गणतन्त्र, यस्तै किसिमको राज्यको बनावट, यस्तै किसिमको समाजको अवस्थाको निम्ति ती भनौँ न योद्धाहरूले लड्नु भएको थियो होला, अथवा अहिले पनि जो लडिरहनु भएको छ कि अहिले उहाँहरूले यस्तै अवस्थाको निम्ति लड्नु भएको हो? यो पटक्कै पनि होइन। जुन ढङ्गले यो काम भइरहेको छ अहिले आएर पुण्यजीले पनि यो भन्नुभयो, केही नेताहरू र जसलाई पनि प्रभावित पार्ने बिचौलियाहरू र तिनीहरूलाई पनि चलाउने विदेशीहरूले यी कुकृत्यहरूको देशमा रचना गरेका छन्। र लोकतन्त्र भनिने कुरा धनतन्त्र, शक्तितन्त्र, गुण्डातन्त्र, सत्तातन्त्रमा परिणत भएको छ। राजनीति भन्ने कुरा अहिले पैसाको खेल भएको छ। जुन जुन अब दलका नेताहरूले अब भित्रबाट बिचौलियाहरूबाट पैसा कमाए अथवा देशमा विदेशबाट सामान आयात गरेर कमिसन बटुले अथवा अरू गलत ढङ्गले पैसा कमाए, उनीहरूले राजनीतिको नाउँमा आफ्ना भनौँ आफ्नो अनुयायीहरू, आफ्ना समर्थकहरूलाई परिचालन गर्नको निम्ति उनीहरूले अन्धाधुन्द पैसा बाँडे, जसले गर्दा अहिले राजनीति भनेको पैसा भएको छ। पैसा भयो भने कसैको राजनीति हुन सक्छ, ऊ गलतै मान्छे भए पनि देश, जनता, राष्ट्रको निम्ति अहित गर्ने, कुकृत्य गर्ने, भ्रष्ट नै भए पनि ऊ राजनीतिमा, उसको राजनीतिमा ऊ अगाडि बढेको देखिन्छ। ती सबैको पछाडि करामत पैसाको रहेको छ र पैसाको पछाडि ती बाह्य शक्तिहरू र ती बिचौलियाहरूको भूमिका छ। आदरणीय मित्रहरू, यस्तो अवस्थाको बारेमा पूर्ववत वक्ता मित्रहरूले धेरै बताइसक्नुभएको छ। मैले अलिकति यसलाई भित्री कोणबाट हेर्ने हो भने मलाई के लाग्छ भने देशमा यस्तो स्थिति आउनको निम्ति के के कारणहरू जिम्मेदार छन्। मैले लामो उल्लेखै नगर्ने हो भने देशमा जुन अहिले संसदवादी राजनीति गर्ने पार्टीहरू छन् र तिनका नेताहरू छन्, तिनीहरू स्वतन्त्र चेतनाका, स्वतन्त्रताका मानिसहरू भएनन्, स्वतन्त्रताका पुजारी भएनन्, स्वाभिमानका योद्धाहरू भएनन्। उनीहरू चाहिँ भनौँ न आफ्नो फाइदाको निम्ति, आफ्नो निकृष्ट स्वार्थ सिद्धि गर्नको निम्ति उनीहरू स्वार्थी भए, उनीहरू स्वतन्त्र चेता भएनन्, स्वाभिमानी भएनन्। र यसले गर्दा बाह्य शक्तिहरूले अथवा गलत मानिसहरूले, गलत शक्तिहरूले उनीहरूलाई केही फाइदा दिएर जे गर्न लगाए उनीहरू त्यो गर्न पुगे र यसको निम्ति यस्ता खाले नेताहरू जिम्मेदार छन्। दोस्रो कुरा के भने हुन त दलहरू छन्, दलहरूका आफ्ना सिद्धान्त छन्, आफ्नो आफ्नो राजनीति होलान्, तर के भने अहिले आएर के देखिएको छ भने अधिकांश यी सबै संसदवादी दलहरूले आफ्ना आफ्ना किसिमका सिद्धान्त, राजनीतिको नीतिहरूको बखान गरे पनि ती सबै जनतालाई ढाँट्ने, छल्ने कुरा मात्रै हो। वास्तवमा राजनीति भनेको के हो भने जसरी पनि सत्तामा पुग्ने, जसरी पनि पक्षमा विपक्षमा भए पनि भागभन्डा गरेर सरकार चलाउने, त्यसबाट आय आर्जन गर्ने, यो किसिमको प्रवृत्तिमा उनीहरू लागेका छन् र सत्तामा पुग्ने र कमाउने नै अहिले यी ठुला संसदवादी दलको राजनीति बनेको छ। त्यो यो चाहिँ उनीहरूको लागू गर्ने राजनीति यो हो, सत्तामा पुग्ने, कमाउने, पोस्ने र अर्को चुनावमा फेरि जनतालाई झुक्याएर फेरि त्यसमा बहुमत, अघिकै जसरी पैसाले किनेर बहुमत ल्याउने र फेरि रजाइ गर्ने, यो चाहिँ यी सबै संसदवादी दलको राजनीति बनेको छ। यद्यपि बाहिर देखाउनको निम्ति काङ्ग्रेस भन्नेले आफ्नो राजनीति अगाडि सार्छ, सिद्धान्त अगाडि सार्ला, कम्युनिस्ट भन्नेले आफ्नो अगाडि सार्ला, कसैले आफूलाई भनौँ न राष्ट्रवादी भन्ला, उसले आफ्नो ढङ्गले अगाडि सार्ला। त्यस कारणले महत्त्वपूर्ण कुरा चाहिँ यो राजनीति नभएर यो सिद्धान्त जनतालाई ठग्ने विषय बनेको छ।
र मुख्य कुरो चाहिँ जसरी पनि सत्तामा पुग्ने र सत्ता दोहन गर्ने र फेरि जनतालाई नाना किसिमले उल्ली बिल्ली पारेर पैसाको जाल फिजाएर फेरि सत्तामा पुग्ने, फेरि त्यही लुटतन्त्र चलाउने, यो राजनीति यस्तो बनेको छ, लोकतन्त्र यस्तो बनेको छ, जुन यो राजनीति र लोकतन्त्रको निम्ति लड्ने मानिसहरूको उद्देश्य थिएन, चाहना थिएन, लक्ष्य थिएन, यस्तो सोचिएको थिएन र आज यो ठाउँमा पुगेका छौँ। तेस्रो कुरा के हो भने तपाईँ हामीलाई थाहा छ, 7 सालमा पनि हामीहरूले राणाशाहीको विरोधमा आन्दोलन भयो र त्यो आन्दोलन गर्दा देशका 104 वर्षसम्म राणाशाहीको जहानीय शासनबाट पीडितहरूले त्यसमा साथ दिए, भाग लिए, दुःख कष्ट उठाए। उनीहरूको त्याग बलिदान र आन्दोलनको उद्देश्य आफ्नो ठाउँमा स्तुत्य छ र त्यसलाई केही बाह्य शक्तिले पनि सहयोग पुर्याए, सहयोग दिए र नेपालमा उनीहरूले ती अघि भने जस्ता मानिसहरूलाई, राजनीतिमा आएका मानिसहरूलाई आफ्नो पक्षमा पार्दै उनीहरूले देशमा केही थोरै जनअधिकारको नाममा केही परिवर्तन ल्याए र उनीहरूले त्यो सँगसँगै उनीहरूलाई ती सहयोग गर्ने ती बाह्य शक्तिहरूले आफ्नो आफ्नो सङ्कीर्ण स्वार्थको निम्ति, आफ्नो विस्तारवादी स्वार्थको निम्ति काम लाग्ने नीतिहरू पनि उनीहरूले सँगसँगै भित्र्याए। दुःखको कुरा के छ भने अब डेमोक्रेसी आए पनि दलहरूले डेमोक्रेसीको लाई हाइलाइट गरे पनि, प्रशंसा गरे पनि त्यसलाई जसले डेमोक्रेसी दियो उसले नै चलाइदियो। उसले यहाँ डेमोक्रेसीको नीति अनुसार नैतिकताको आधारमा, न्यायको आधारमा ती जन अधिकारहरू नेपालमा प्रयोग गर्न दिएन। कसलाई ल्याउनु छ, कसलाई फ्याँक्नु छ, त्यस हिसाबमा बाह्य शक्तिहरूले यहाँका यी भनौँ एक किसिमले विदेश परस्त नेताहरूको माध्यमबाट त्यो डेमोक्रेसीलाई उनीहरूले विकृत बनाउँदै गए तिनै शक्तिहरूले। र अर्कोपट्टि उनीहरूले जुन जाल गरेर आफ्नो फाइदाको निम्ति र नेपालको अहितको निम्ति जे कामहरू गरेका थिए त्यसलाई चाहिँ यहाँका ती परिवर्तन ल्याउने दलहरूले, तिनका नेताहरूले बुझ्दै बुझेनन्, तर ती जे गलत कुराहरू थिए तिनीहरूलाई अमृत समान उनीहरूले अपनाए। 7 सालमा पनि त्यस्तै भयो, 46 सालमा पनि त्यस्तै भयो, 63 सालमा पनि त्यस्तै भयो। तपाईँले देख्नुहुन्छ 7 सालमा प्रजातन्त्र आयो भनिन्छ, 10 वर्ष पुग्दा नपुग्दै त्यसको विकृत अवस्था भयो। त्यसको प्रतिक्रिया स्वरूप तत्कालीन राजा महेन्द्रले एउटा कदम चाल्नु पर्यो। यद्यपि त्यो कदम चालेर उनले अलिकति निरङ्कुश तन्त्र लाए पनि समाजको विकासको निम्ति र राष्ट्रियताको प्रवर्धनको निम्ति उनले गरे जो कामहरू गरेका थिए त्यसलाई समेत त्यो निरङ्कुशतासँग जोडेर त्यसलाई समेत निषेध गर्ने काम दलहरूबाटै भयो। त्यस कारण मैले के भन्छु भने यसरी पटक पटक आएका ती परिवर्तनसँगै आएका अधिकारहरूलाई चाहिँ यहाँका नेताहरू मार्फत बाह्य शक्तिहरूले दुरुपयोग गर्दै हरेक पटक 5-10 वर्षभित्रमा त्यो डेमोक्रेसी बदनाम भएको छ। 7 सालमा पनि त्यो डेमोक्रेसी 70 साल पुग्दा नपुग्दै त्यो बदनाम भयो। 30 वर्षसम्म अब राजाको निर्दलीय शासन रह्यो, त्यसको विरोधमा हामी लड्यौँ र लड्यौँ के भने जनताको अधिकार आओस् र देश बनाउने जनताको भनौँ अधिकार चाहिँ स्थापित हुन सकोस् भन्ने उद्देश्यले त्यो लडे पनि फेरि 7 सालकै जस्तो प्रक्रिया भयो। केही अधिकार आए र केही नेपाललाई आफ्नो नियन्त्रणमा लिनको निम्ति बाह्य शक्तिले पठाएका हस्तक्षेपहरू आए, त फेरि पनि त्यो डेमोक्रेसीलाई बाह्य शक्तिले चलायो र दलहरूले त्यस बेला आएको 46 सालमा आएको बाह्य प्रभाव र हस्तक्षेपलाई चिनेन, त्यसलाई खाए पचाए, उनीहरू झन् विदेशीहरूको अगाडि लम्पसार पर्न गए र 5-7 वर्ष नै पुगेको थिएन, 2056 52 सालदेखि 6 सालपछि नै अब त्यो डेमोक्रेसी चाहिँ विकृत बन्यो र नेकपा माओवादी भन्ने पार्टीले बाह्य शक्तिहरूको पनि अर्को रणनीतिमा लागेर एउटा आन्दोलन सुरु भयो र त्यस प्रकार त्यो हामीले फेरि देख्यौँ 46 सालबाट आएको डेमोक्रेसी केही वर्षमा विकृत भयो। त्यसबाट आएका ती हस्तक्षेपहरूलाई दलका नेताहरूले खाए पचाएर उनीहरू लम्पसारवादी भए। त्यसपछि अब केही लहरले, केही सत्तामा पुगौँ र खेल गर्न सकौँ भन्ने लहरले होला, केही बाह्य शक्तिले नेपालमा आफ्नो वर्चस्व कायम गर्नको निम्ति होला, उचालिएका नेताहरूले 52 सालदेखि सशस्त्र आन्दोलन गरेर तत्कालै जनगणतन्त्र, अहिले त हामी जुन छौँ यसलाई मानिसले लोकतान्त्रिक गणतन्त्र भन्छन् अथवा पुँजीवादी प्रजातन्त्र लोकतन्त्र अथवा गणतन्त्र भन्छन्, उसले जनगणतन्त्रको निम्ति आन्दोलन गर्ने लक्ष्य अघि सारेर यसरी उनीहरूले बाह्य शक्तिको आड भरोसा लिएर यसरी मान्छेलाई परिचालन गरे कि 17,000 यताउताका मानिसहरूमा चाहिँ खरबौँ सम्पत्ति नोक्सान भयो। र पछि त्यो आन्दोलन चाहिँ अगाडि बाह्य शक्तिहरूले चाहेको जस्तो त्यो शक्तिको हातमा, त्यो आन्दोलनकारी शक्तिको हातमा शक्ति बनेपछि, पावर बनिसकेपछि फेरि त्यो 12 बुँदे गरेर देशमा फेरि शान्ति, फेरि डेमोक्रेसीको कुरा आयो। त्यो शान्ति र डेमोक्रेसी दुइटै कुरामा पछि आएर त्यो डेमोक्रेसीलाई अहिलेसम्म आउँदा अघि मैले भने जस्तो त्यो डेमोक्रेसी, त्यो लोकतन्त्र, धनतन्त्र, शक्तितन्त्र, गुण्डातन्त्रमा परिणत भइसकेको छ। नेताहरू लम्पसारवादी बनिसकेका छन्। त्यस कारणले हाम्रो यो दुरावस्थाको निम्ति राजनीतिक कोणबाट हेर्ने हो भने यहाँका ठुल्ठुला नेताहरू, संसदवादी दलका ठुला नेताहरू, खास गरिकन पछिल्लो बेलामा सम्म कन्टिन्यू गर्ने यी नेताहरू, यिनीहरूका नीतिहरू, यिनीहरूका विचारहरू, यिनीहरूका कामहरू जिम्मेदार छन्। एक, दुई, बाह्य शक्ति जसले चाहिँ पटक पटकको आन्दोलनमा सहयोग गर्ने नाउँमा यहाँ डेमोक्रेसी ल्याउने र त्यसलाई विकृत गर्ने काम गरे, जसले यहाँ आफ्नो हस्तक्षेप पठाएर ती हस्तक्षेपलाई पिलाएर नेपालका मानिसहरूलाई लम्पसारवादी बनाए, उनीहरू यसको निम्ति जिम्मेदार छन्। तेस्रो कुरा के भने यसपछि यो जस्तो किसिमको अहिले संविधान आयो पछिल्लो पटक, यो पछिल्लो पटक आएको संविधानले देशमा यस्तै छाराष्ट्र हुने परिपाटी आएको छ। यसमा अहिले यो संविधान आइसकेपछि लगभग यो 10 वर्षको बिचमा 72 सालमा संविधान जारी भयो, 63 सालदेखि लिएर 72 सालमा त्यो सङ्क्रमणकाल थियो र संविधान जारी भयो। र संविधानमा जुन गणतन्त्र लेखियो, धर्मनिरपेक्षता लेखियो, सङ्घीयता लेखियो, अरू समावेशी पहिचान आदि इत्यादिका कुराहरू लेखे, कतिपय सुन्दा राम्रो लाग्ने कुराहरू आए पनि त्यसको कार्यान्वयन कस्तो भयो अहिले आएर हामीले देखेका छौँ। अहिले आएर हामीले देखेका छौँ कि वास्तवमा मैले अघि भने जनतन्त्रको त्यो लोकतन्त्रको त्यो हालत छ। अब देश चाहिँ होइन, देशको स्वतन्त्रता सार्वभौमसत्ता धमाधम बिक्री भएको छ। मैले यति भन्नु पऱ्यो मात्रै भनौँ कि 46 सालको परिवर्तनपछि नै दलहरूको हातमा शासन आएपछि नै देशको राष्ट्रियता पटक पटक त्यसमाथि प्रतिगमन भएको छ, त्यसमाथि आघात भएको छ। परिवर्तनपछि नै नेपालको हित पनि गर्ने एउटा शान्ति क्षेत्रको प्रस्ताव तत्कालीन राजा वीरेन्द्रले 2031 सालमा राख्नुभएको थियो। त्यो प्रस्तावलाई त्यसपछि बन्ने संविधानबाट त्यसलाई हटाइयो। दलहरूले ल हिजो पञ्चायत भएको बेलामा पञ्चायतलाई जोगाउनको निम्ति राजाले शान्ति क्षेत्र भनेर आन्दोलन रोक्न खोजे भनेर आरोप लगाएको भए पनि 46 सालको परिवर्तनपछि संवैधानिक राजतन्त्र र डेमोक्रेसी आइसकेपछि त अब देशकै निम्ति त्यो प्रयोग हुन्थ्यो होला नि त्यो शान्ति क्षेत्र, त्यसलाई खारेज गरियो। केही समयपछि टनकपुर सम्झौता गरियो, तर त्यो सम्झौता होइन सहमति भनेर त्यसलाई ढाकछोप गर्न खोजेको थियो। सर्वोच्च अदालतले सम्झौतै भनेर त्यो चाहिँ दुई तिहाई बहुमतबाट पारित गर्नुपर्ने विषय भनेपछि पछि त्यसलाई ढाकछोप गर्नको निम्ति नेपाली नेताहरूकै सुझावमा भारतीयहरूले एकीकृत महाकाली सन्धि भनेर अगाडि सारे। त्यसको लामो मैले भनिरहनु पर्दैन। जब विद्युत र पानीको सन्दर्भमा त्यो असमान सन्धि हो भनेपछि देशको स्वतन्त्रता सार्वभौम सत्ताको सन्दर्भमा भने त्यो अराष्ट्रिय सन्धि हो, राष्ट्रघाती सन्धि हो। अहिलेसम्म सन्धि भएको यति वर्ष भयो, 27-28 वर्ष भइसक्यो, त्यसको कुनै काम पनि अगाडि बढेको छैन। खालि त्यो नदी विदेशी मुलुकले कब्जा गर्ने काम मात्रै भएको छ। दोस्रो कुरा, त्यसबेला महाकाली सन्धिको मुहान नतोकिकन जुन सन्धि गरियो त्यसले गर्दा 2076 सालको पुस महिनामा आएर भारतले आफ्नो राजनीतिक नक्साको 8औं संस्करण प्रकाशित गर्दा हाम्रो कालापानी क्षेत्रको 400 वर्ग किलोमिटर जमिन चाहिँ आफ्नो हो भनेर नक्सामा राख्यो। यही 2053 सालमा एकीकृत महाकाली सन्धि पास गर्दा महाकाली नदी त्यो काली नदीको सिमाना लिम्पियाधुरा हो भन्ने तोक्नुपर्छ भन्ने उठेको कुरालाई मानेको भए कि त सन्धि नै हुने थिएन, भएदेखि लिम्पियाधुराबाट निस्किएको काली नदी भन्ने स्वीकार गरेर मात्रै त्यो सन्धि हुने बाटो अगाडि बढ्थ्यो होला। त्यसै कारण सन्धि पनि गरिसकेपछि अब महाकाली काली नदी अधिकांश सामान नेपाल भारतको बिचको सिमाना मात्रै भन्ने उल्लेख गरेर जुन सन्धि भयो, त्यसै कारण पछि लिपुलेकतिरबाट खस्ने सानो तिरतिरे खोला अलि तल गएर त्यो कालापानी भन्ने क्षेत्रमा एउटा बनाइएको कृत्रिम पोखरी, त्यसमा राखिएको कालीको मूर्ति, त्यसलाई नै काली नदीको मुहानको रूपमा चित्रित गरेर 400 वर्ग किलोमिटर जमिन कब्जा गरियो। र भारतले केही समय 30-32 सालदेखि त्यो विवादास्पद जमिन हो भनेर नेपालले पनि आफ्नो नक्सामा राखेको थिएन र भारतले पनि आफ्नो नक्सामा राखेको थिएन। यो गर्नु चाहिँ कति बुद्धिमानी भयो त्यो बेग्लै विश्लेषणको कुरा होला र त्यस्तो अवस्था लामो रहनु पनि हुने थिएन, तर भयो। अब यसरी त्यो विवादास्पद भनिरहेको जग्गामा भारतले यो चाहिँ जग्गा मेरै हो भनेर आफ्नो आठौँ संशोधनको राजनीतिक नक्सामा छापिसकेपछि अनि नेपालको त सुगौली सन्धिदेखि यो लिम्पियाधुराबाट निस्किएको काली नदी नै नेपालको पश्चिमपट्टिको सिमाना भन्ने तोकिएको अवस्थामा अब नेपालीहरूले आफ्नो सिमानालाई अङ्कित गर्नु, आफ्नो नक्सामा त्यो सिमानालाई कायम गर्नु बिल्कुल स्वाभाविक कुरा हो। अब त्यस बापत अहिले त्यो मुलुकबाट हामीले कैयौँ प्रताडनाहरू भोग्नु परिरहेको हामीले छ, तपाईँ हामी सबै देख्दछौँ। त्यस कारण यसरी त्यो काम पनि यदि दलहरूले नभएको भए, दलहरूले नगरेको भए यो महाकाली नदीको असमान सन्धि सम्झौता र राष्ट्रघाती सम्झौता हुने थिएन, 400 वर्ग किलोमिटर जमिन जाने थिएन। पछि आएर 2078 सालमा आएर यिनै 11 बजीसम्म एमसिसी सम्झौतालाई पारित गराउने रगतको खोलो बगाइन्छ भनेर कार्यकर्तालाई उफार्ने दलहरू, नेकपा माओवादी केन्द्र, अब पछाडिपछि भएर प्रतिपक्षको रूपमा त्यस बेला सहयोग गर्ने नेकपा एमाले, नेपाली काङ्ग्रेस प्रवृत्तिका दलहरूले मिलेर एउटा सन्धि, त्यो एमसिसी सन्धि पारित गरे। त्यस बेलै भनिएको थियो, हेर्नुहोस्, एमसिसी सन्धि यो संसदबाट किन पास गरेको? यो पास गर्नुको अर्थ के हो भने यसले पास गर्यौँ भने एमसिसी सम्झौताका कुराहरू नेपालको चाहिँ त्यो एमसिसी भन्ने कुरो अमेरिकी कानुनबाट सञ्चालित हुन्छ र त्यहाँ त्यो सम्झौतामा लेखेको छ एमसिसी सम्झौताका नियमहरू अथवा शर्तहरू र नेपालको संविधान कानुन बाजे भने नेपालको संविधान कानुन लागू हुँदैन, एमसिसीको सम्झौता लागू हुन्छ भन्ने लेखेको कुरालाई संसदले पास गरेपछि त्यसलाई कानुनको रूप दियो। अस्ति त्यो विषयमा मुद्दा चल्दा त्यो एमसिए नेपालले जवाब दियो, अब यो एमसिसीको ऐनहरूको आधारमा हामी चलेका हौँ, हामी नेपालको संविधान र कानुन अनुसार चलेका होइनौँ, तपाईँहरूको संविधान र कानुन एमसिसीमा लागू हुँदैन भनेर ठाडो जवाब दियो। त्यो 11 बुँदे जुन त्यस बेला एउटा ल्याप्टो टाँसेर जुन पास गरिएको थियो त्यसको के अर्थ रह्यो? त यसरी दलहरूकै नेतृत्वमा यसरी देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई तिलाञ्जली दिइँदैछ। पछि यिनै दलहरूले शेरबहादुर थापाले 3 करोड चाहिँ को बजेट दिने प्रत्येक वर्ष विदेशी मुलुकले यहाँको इम्बेसीबाट बजेट चलाउने कुरा दिए। पछि बाबुरामले 5 करोड बनाए, पछि अहिले आएर यिनै प्रचण्डले यसलाई 20 करोड बनाए। एउटा प्रोजेक्ट 20 करोडको प्रोजेक्ट दियो, 7 प्रदेशमा दियो भने 7 दुना 14, 1 अरब 20 करोडको, 1 अरब 20 के 40 करोडको बजेट हुन्छ। दुई दुईवटा दियो भने।